प्रकाशकहरूले यो मेरो व्यावसायिक अधिकार हो, मैले छाप्छु, मैले जहाँ पनि गर्न पाउनुपर्छ, लेखकले हस्तक्षेप गर्न पाइँदैन, क्रिएटरले हस्तक्षेप गर्न पाइँदैन भन्ने हिसाबले लिनुभएछ। त्यस पछाडि सन् 1710मा पहिलोपटक कसैको क्रिएसन उहाँको जीवन पछाडि 50 वर्षभन्दा अगाडि प्रयोग गर्ने सन्दर्भमा उहाँको आर्थिक अधिकार पनि हनन हुने भएको हुनाले उहाँको अनुमति नै लिनु आवश्यक पर्छ भन्ने कानुन व्यवस्था छ भने 50 वर्ष पछाडि उहाँको नैतिक अधिकारको रूपमा रहेको नामलाई प्रयोग गरेर उहाँको सिर्जनालाई प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरणको लागि लक्ष्मीप्रसाद देवकोटाको मुना मदन उहाँ मृत्यु भएको 50 वर्ष नाघिसकेको अवस्था छ भने अब प्रयोग गर्न सकिन्छ, तर मुना मदनमा लक्ष्मीप्रसाद देवकोटाको नाम चाहिँ जोडिनु पर्यो। अवस्था त्यो हो। त्यो कुरा हामी यो सेक्टरमा लागेका र कपिराइट्सको एउटा महत्त्वपूर्ण पिल्लरको रूपमा रहेको हामी खास गरी अथरहरू यहाँ छौँ, पब्लिकेसन हाउसहरू यहाँ छौँ, हामीले बुझ्नै पर्ने कुराहरू पनि छ। यो कपिराइट सन्दर्भमा धेरै विषय धेरै व्यक्तिहरूलाई थाहा नभएको अवस्था पनि छ। अब यो प्रतिलिपि अधिकार किन चाहिँदो रहेछ भन्ने सन्दर्भमा म पनि एक खाले पदेन विद्वान भएको छु। कपिराइट रजिस्ट्रारको अफिस छ भन्ने पनि थाहा थिएन। पर्यटन मन्त्रालयको तर्फबाट आएँ, मलाई सचिवले यहाँ पठाइदिनु भयो। 7-8 महिनाको अनुभवको सन्दर्भमा हेर्दा कपिराइट मुलुकको जिडिपीमा, इम्प्लोइमेन्टमा र देशको धर्म संस्कृति र कला परम्पराको विकासको लागि अत्यन्त महत्त्वपूर्ण विषय रहेछ। जुन देशको धर्म सक्दो रहेछ, त्यसको उदाहरणको लागि हामी गल्फ कन्ट्रीहरूलाई लिन सक्छौँ। त्यो हिसाबले हेर्दा हामी धर्म संस्कृति परम्परामा हामी अत्यन्त समृद्ध छौँ। तर त्यो अनुसार हामीले यो क्रिएटिभ सेक्टर, यो क्रिएटिभ इन्डस्ट्री, प्रतिलिपि अधिकारको क्षेत्रलाई सोचेअनुसार विकास गर्न नसक्दा यस क्षेत्रको जिडिपीमा भएको कन्ट्रिब्युसन, इम्प्लोइमेन्टमा भएको कन्ट्रिब्युसन कति छ भन्ने कुराहरू थाहा छैन हामीलाई। कपिराइटकै सन्दर्भमा अत्यन्त यो एउटा महत्त्वपूर्ण पिल्लरको रूपमा रहेको यो हामी लेखकहरू तथा प्रकाशकहरूको पनि जिडिपीमा ठुलो योगदान छ, इम्प्लोइमेन्टमा पनि ठुलो योगदान छ, देशको धर्म संस्कृतिको संरक्षण भन्न नसक्ने अवस्था छ। तर ओभरअल्ली कपिराइट सेक्टर तथा क्रिएटिभ सेक्टरको देशमा कति कन्ट्रिब्युसन, देशमा भएको कन्ट्रिब्युसनमध्ये यो पिल्लरको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको अवस्था चाहिँ छ। खास गरी कपिराइटको विकासक्रम हेर्दा पनि यो चाहिँ अघि नै मैले भने यो पब्लिकेसन अथवा यो प्रिन्ट टेक्नोलोजीको विकास भएपछि कपिराइटको विकास भएको रहेछ। कम गर्न कपिराइट अधिकारको विकास भएको इतिहास देखिन्छ। सुरुमा केही स्टेसनरीहरूले एक्लै फाइदा लिएछन्, जस्तै कुनै अथरले एउटा किताब लेख्नुभयो, त्यो किताब प्रिन्ट टेक्नोलोजीको डेभलप गर्ने व्यक्तिले मल्टिपल कपी बनाउनु भयो र उहाँले चाहिँ असाधारण रूपमा त्यसको प्रयोग गर्नुभयो, तर त्यो अथरले अथवा क्रिएटरले कुनै पनि सुविधा नपाएपछि क्वेसन उठ्न थाल्यो। जो वास्तविक सिर्जनाकार हो उसले केही पनि पाएन, जोसँग प्रिन्ट टेक्नोलोजीको डेभलप गरेको छ, जसले चाहिँ त्यसलाई छाप्न सक्छ, उसले चाहिँ त्यसबाट असाधारण बेनिफिट लिइसकेपछि अनि क्वेसन उठ्न थालेको कपिराइटको विकास भएको पाइन्छ। त्यो हिसाबले हेर्दा कपिराइटको यो सेक्टर अत्यन्त महत्त्वपूर्ण छ। तर नेपालको सन्दर्भमा हेर्दा गीत सङ्गीतको क्षेत्र अलि अगाडि बढेर गएको अवस्था छ, त्यसमा चलचित्रहरू पनि पर्छन्, तर हामी यो जुन लेखक तथा प्रकाशकहरू हामी छौँ, हामी अलि पछाडि रहेको अवस्था छ। यसले गर्दा तपाईँहरूलाई पनि घाटा छ, राज्यलाई पनि। योलाई स्पिडअप गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै खास गरी सन् 1469मा भेनिसको जेम्स स्पाइरा भन्ने व्यक्तिले प्रिन्टिङ टेक्नोलोजीको आविष्कार गरेछन् र